सुनसरी जिल्ला क्षेत्र नम्बर 1 को उम्मेदवार राजकुमार वनेम प्रिन्स मिसुम, उहाँको मातृभाषाको नाम चाहिँ मिसुम। उहाँले आफ्नो एजेन्डाहरू, आफ्नो घोषणापत्रहरू पत्रकार महाशय, पत्रकार महोदय बिचमा प्रस्तुत गर्नुहुनेछ।
धन्यवाद। आज यस पत्रकार सम्मेलनका सञ्चालिका महिला मञ्च सुनसरी जिल्ला अध्यक्ष र हाम्रो सङ्घीय सदस्य पवित्र हुक्पा चोङमाङज्यू र आज यस पत्रकार सम्मेलनको सभा अध्यक्ष गरिरहनुभएका प्रान्तीय महासचिव भूपेन्द्र सुन्दर लावतीज्यू र मुकुमलुङ सङ्घर्ष समिति खारेजीका संयोजक सिरीज्यू र समानुपातिकका उम्मेदवारजीहरू र लगायत पार्टीका सङ्घीय नेताजीहरू, प्रान्तीय नेताजीहरू लगायत पत्रकार साथीजीहरू सम्पूर्णमा मेरो न्यानो नमस्कार यहाँ टक्राउन चाहन्छु। अब विशेष गरी आज यहाँ हामीले पत्रकार सम्मेलन गर्नुको मेन उद्देश्य भनेको यहाँहरूलाई जानकार भइसकेको नै छ। र अब मैले संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले किन चाहिँ अहिले सङ्घीय संसदको प्रतिनिधि सभा संसदको मा चाहिँ हामीले भाग लियौँ, उम्मेदवारी लियौँ भन्ने विषयमा यहाँहरू उपस्थित सम्पूर्ण पत्रकार साथीहरूलाई पनि जानकार, जहाँसम्म अग्रिम जानकार छ जस्तो मलाई लाग्छ। र मैले चाहिँ उम्मेदवारी किन दिएँ त भन्ने विषयमा म तमाम 1 नम्बर क्षेत्र नम्बर 1 को, तमाम 1 नम्बर क्षेत्र 1 को बासिन्दाज्यूहरूलाई मेरो उम्मेदवारी किन भन्ने विषयमा उहाँहरूलाई जानकारी गराउनुपर्छ जस्तो पनि लाग्छ। र हामी केही दिन पछाडि घर दैलो कार्यक्रम पनि सुरु गर्ने नै छौँ। र मेरै उम्मेदवारी चाहिँ किन त, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चबाट राजकुमार लिम्बूको उम्मेदवारी त किन त, के को लागि सुनसरी क्षेत्र नम्बर 1 को भन्ने विषयमा चाहिँ मैले मेरो चुनावी प्रतिबद्धता र अपिल यहाँहरूलाई हस्ताक्षर गरिसकेको छु। यहाँहरूले नै अध्ययन गरिदिनु होला। र म को हो त, राजकुमार वनेम को हो त, प्रिन्स को हो त, क्षेत्र नम्बर 1 बाट चाहिँ किन उम्मेदवारी दिइरहेछ भन्ने विषयमा मैले केही यहाँ अपिलहरू र अपिल मार्फत जानकारी पनि गराउन गइरहेको छु। र मेरो चुनावी राजनीतिक एजेन्डा प्रतिबद्धताहरू पनि यहाँ सार्वजनिक गर्न चाहन्छु। मेरो चुनावी अपिल चाहिँ छ, म प्रत्यक्ष सुनसरी क्षेत्र नम्बर 1 को प्रत्यक्ष उम्मेदवार राजकुमार लिम्बू प्रिन्स को अपिल यहाँहरूलाई म यहाँहरूको सामाजिक सञ्जालबाट तमाम सुनसरी जिल्ला क्षेत्र नम्बर 1 को दाजुभाइ तथा दिदीबहिनीहरूमाझ सार्वजनिक गर्न गइरहेको छु। अपिल तथा प्रतिबद्धता। आदरणीय सुनसरी निर्वाचन क्षेत्र नम्बर 1 निवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सुनसरी क्षेत्र नम्बर 1 को प्रत्यक्ष उम्मेदवार म राजकुमार लिम्बू तर्फबाट हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। न्यायको आवाज उठाउनको लागि विगत 20 वर्षदेखि पहिचान, अस्तित्व, संघीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षताको पक्षमा निरन्तर आवाज उठाउँदै आइरहेको, आफ्नै देशमा केही गर्नुपर्छ भन्ने सोचले सुनसरी जिल्ला क्षेत्र नम्बर 1 धरान उपमहानगरपालिकालाई पूर्वकै सुन्दर तथा पर्यटकीय क्षेत्र बनाउनुपर्छ भन्ने र स्थानीयवासीहरूलाई व्यापक रूपमा रोजगारी उपलब्ध गराउनुपर्छ, व्यापक रूपमा स्थानीयहरूलाई रोजगारी उपलब्ध गराउनुपर्छ भन्ने उद्देश्यले म जम्मा 22 वर्षको उमेरमा धरानमै पहिलो पटक लुका फ्यामिली रिसोर्ट सञ्चालनमा लिएर 22 वर्षको उमेरमै धरानलाई पर्यटकीय क्षेत्र बनाउनुपर्छ भन्ने उद्देश्यले लुका फ्यामिली रिसोर्ट सञ्चालनमा लिएर सयौंको सङ्ख्यामा स्थानीयवासीहरूलाई रोजगारी समेत उपलब्ध गराएको यहाँहरूलाई अवगत गराउन चाहन्छु। क्षेत्र नम्बर 1 वासीको संरक्षण र उद्धारमा अघि बढ्ने, खानेपानी, स्वास्थ्य, शिक्षा, बीपी अस्पताल सुधार गर्ने, बजार व्यवस्थापन, महँगी नियन्त्रण, शान्ति, सुरक्षा, रोजगारी तथा भ्रष्टाचार विरुद्ध पारदर्शिता, युवा, स्पष्ट भिजन, क्षमता, योग्यता, इमान, निष्ठा, निरन्तरता र प्रतिबद्धताको साथ विगत 25 वर्षदेखि सुनसरी क्षेत्र नम्बर 1 मा बसोबास गर्दै आइरहेको स्थानीयवासी सबै भूगोलको अध्ययन, सबै समुदायसँग चित परिचित व्यक्ति समेत भएकोले आवश्यकता अनुरूप सुशासन र विकास नीति तथा योजना बनाएर आसन्न हुन गइरहेको सङ्घीय निर्वाचन सुनसरी क्षेत्र नम्बर 1 बाट संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको तर्फबाट उम्मेदवारी दिएको छु। सम्पूर्ण सुनसरी क्षेत्र नम्बर 1 वासीको साथ सहयोग र परिवर्तनको पक्षमा तपाईँहरूको अमूल्य मत डाँफसहितको खुकुरी चिन्हमा दिएर अत्याधिक बहुमतका साथ विजय गराइदिनु हुन हार्दिक अपिल गर्दै मेरो प्रतिबद्धता पत्र पेश गर्न चाहन्छु। जेनजी आन्दोलनलाई सम्मान गर्दै सन्तुलित प्रत्यक्ष निर्वाचन राष्ट्रपति प्रणाली सेना चलाउने र विदेशीसँग सन्धि गर्ने अधिकार संसदलाई लागू गर्न पहल गर्ने। सुनसरी क्षेत्र नम्बर 1 मा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लगानी भित्राउन पहल, उद्योगको निर्माण तथा सञ्चालन, विशेष गरी स्थानीयवासीहरूलाई रोजगारीको व्यवस्था गर्ने, सुशासन, जन उत्तरदायी, राजनीतिक पारदर्शी, जवाफदेही, भ्रष्टाचारमुक्त शासन प्रणाली, जनतासँग नियमित संवाद, जनगुनासो संसद जनताको आवाज मागलाई सशक्त ढङ्गले अभियानको रूपमा उठाउने, सेउती सर्दु खोलाको वारिपारी करिडोर खोल्ने विशेष रूपमा पहल गर्ने र त्यहाँका प्रत्येक स्थानीयवासीहरूलाई राज्य मार्फत संरक्षण गर्न पहल गर्ने, शिक्षा, स्वास्थ्य, ग्रामीण तथा सीमान्तकृत समुदायका बालबालिकाहरूका लागि गुणस्तर पहुँच योग्य शिक्षा, निर्वाचन क्षेत्रमा स्वास्थ्य सेवाको स्तरलाई वृद्धि गर्ने। दीर्घकालीन राजनीतिक दृष्टि, सङ्घीय सहअस्तित्ववादको सिद्धान्त, सङ्घीय सामुदायिक समाजवाद, प्राकृतिक संरक्षण आधारित सङ्घीय इकोनोमी, ऐतिहासिकता पहिचान आधारमा 10 प्रान्त प्लस 1 प्रान्तको अवधारणालाई जोरदार रूपमा सङ्घीय संसदमा उठाउने। सङ्घीय लोकतान्त्रिक गणतन्त्र सुदृढीकरण, सङ्घीय लोकतान्त्रिक गणतन्त्र रक्षा र संस्थागत विकास, सङ्घीय सहअस्तित्वमा आधारित समावेशी राष्ट्रिय निर्माण पक्षमा काम गर्ने। स्थानीय विकास र दिगो पूर्वाधार, धरान उपमहानगरपालिका वार्ड नम्बर 4, 5, 11, 17 र 10, त्यसै गरी बरा क्षेत्र नगरपालिका वार्ड नम्बर 1 देखि 5 सम्म, रामधुनी नगरपालिकाको वडा नम्बर 6 र 7 का सडक सञ्जालहरूमा विशेष प्राथमिकता दिने। धरानमा आन्तरिक तथा बाह्य पर्यटक भित्राउनको लागि विशेष पहल गर्ने, होटल व्यवसायीहरूलाई रात्रिकालीन व्यवस्थाको लागि भरपर्दो शान्ति सुरक्षा व्यवस्थापन गर्ने, 24 घन्टै होटलहरू सञ्चालनमा लिएर स्थानीयहरूलाई रोजगारी उपलब्ध गराउँदै आर्थिक उन्नति गर्ने। सुनसरी जिल्ला क्षेत्र नम्बर 1 मा बसोबास गर्नुहुने सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूलाई व्यवस्थापन गर्ने, जग्गा धनी पूर्जाका लागि पहल तथा अति विपन्नलाई घर निर्माण वितरण गर्ने। धरानमा अहिले नै 2 लाख जनसङ्ख्या रहेको छ, लगभग अन्दाजी धरानमा अहिले नै 2 लाख जनसङ्ख्या रहेको छ। अबको केही वर्षभित्रै धरानको जनसङ्ख्या 3 लाखदेखि 4 लाख पुग्ने सम्भावना रहेको छ। धरानको जनसङ्ख्या यस्तै जनवृद्धि भने अबको केही वर्षमै 3 लाखदेखि 4 लाख जनसङ्ख्या पुग्ने चाहिँ सम्भावना रहेको छ। सम्भावना पुगेको सम्भावना रहेकोले फुसेबाट तमर खोलासम्म सुरुङ मार्ग निर्माण गरेर यातायात विद्युत सुधार गर्ने तथा खानेपानी ल्याएर धरानको खानेपानी समस्यालाई सदाको लागि अन्त्य गर्ने। यसो गर्दाखेरि चाहिँ धरान फुस्रेबाट सुरुङ मार्ग खोलेर तमरदेखि पानी ल्याइयो भने चाहिँ धरानको सुनसरी क्षेत्र नम्बर 1 को धरानको मात्रै नभएर सुनसरी क्षेत्र नम्बर सिङ्गो को चाहिँ विकासमा चाहिँ यसले निकै ठुलो महत्त्व भूमिका खेल्छ भन्ने चाहिँ हाम्रो मेन धारणा पनि रहेछ। र अन्त्य 12 नम्बरमा श्रम गरी आफ्नो जीविकोपार्जन गर्ने हरेक व्यक्तिहरू श्रमिक हुन्। नेपालको संविधानले व्याख्या गरे अनुसार श्रमिक भन्नाले श्रमिकलाई रोजगारदाताका लागि शारीरिक वा बौद्धिक कार्य गर्ने कामदारका मजदुरहरूलाई नेपाल सरकारमा दर्ता भएको कम्पनीबाट मात्र काम गर्न पाउने व्यवस्था गर्ने, श्रमिकहरूको ज्यालामा व्यापक सुधार गर्ने। अहिलेको नेपालको अवस्था चाहिँ कस्तो छ भने धनीले चाहिँ तपाईँको एकदम धनी भएर जाने, श्रमिकहरूको ज्यालामा चाहिँ एकदम कमी छ क्या। बिहान दिउँसोभर काम गर्यो र बेलुका केही ऊ गर्यो, परिवार पाल्नको लागि मात्रै छ। तर हामीले जित्यौँ भने चाहिँ क्षेत्र नम्बर 1 बाट मैले जितेँ भने चाहिँ श्रमिकको ज्यालामा चाहिँ व्यापक सुधार ल्याइने चाहिँ म यहीँनिर तपाईँको प्रतिबद्धता पनि गर्न चाहन्छु। श्रमिकको ज्याला चाहिँ कम्तीमा पनि एक दिन 8 घन्टा काम गर्दैछ भने 2500 देखि 2000 सम्म चाहिँ राज्यबाट चाहिँ व्यवस्थापन गर्नु पर्यो नि त, त्यसलाई कडाइको रूपमा चाहिँ लागू गर्नु पर्यो नि त। भन्दै अब मैले अघि यो मेरो प्रतिबद्धता र अपिलहरू अब यहाँहरूलाई जानकारी गराएँ। र अब हामीले सुनसरी जिल्ला 1 मा चाहिँ संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले विगत लामो समयदेखि चाहिँ पहिचानको आधारमा अरुण पूर्व 9 जिल्ला चाहिँ तपाईँको पहिचानको आधारमा किराँत लिम्बुवान अथवा लिम्बुवान किराँत नामाकरण हुनुपर्छ भनेर विगत लामो समयदेखि आन्दोलन गरिरहेको राजनीतिक दल पनि हो। र यहाँको सिङ्गो उत्पीडित समुदाय, आदिवासी जनजाति, मधेसहरूको मुक्ति जबसम्म हुँदैन हाम्रो नेपाल देश कहिले पनि समृद्धि हुन सक्दैन भन्ने चाहिँ हाम्रो संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले हामीले विगत लामो समयदेखि आवाज उठाइरहेछौँ। नेपालको संविधानमा नेपालका 70% नागरिकहरू चाहिँ अधिकारदेखि वञ्चित भएकोले गर्दाखेरि अहिले सिङ्गो 70% समुदाय चाहिँ आफ्नो अधिकार प्राप्तिको लागि राज्य विरुद्ध आन्दोलन गरिरहेको, लडिरहेकोले गर्दाखेरि पनि हाम्रो नेपाल देश चाहिँ समृद्धि हुन नसकेको भन्ने चाहिँ हाम्रो संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको निष्कर्षण छ। जबसम्म यहाँको 60-70% समुदायले आफ्नो अधिकारदेखि वञ्चित हुन्छ नि, तब उसलाई लगानी गर्ने यहाँ मन हुँदैन, होइन? यहाँनिर काम गर्ने चाहिँ उहाँलाई चाहिँ मन हुँदैन। त्यसो भएकोले गर्दाखेरि राज्य मार्फत, संविधान मार्फत चाहिँ ती समुदायहरूको पनि अधिकार सुनिश्चित गरेर सहअस्तित्ववादलाई कायम गरेर सबै समाज समुदायलाई समेटेर लानु सक्नुपर्छ भन्ने चाहिँ मेरो बुझाइ छ। र नेतृत्वले जहिले पनि फरक मतलाई पनि सम्मान गर्नु सक्नुपर्छ। अहिलेको अवस्था एकदम नाजुक छ। जुन जेनजी विद्रोह भयो, जेनजी विद्रोह मार्फत चाहिँ हाम्रो संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले पनि के रणनीतिहरू चेन्ज गरेका छौँ। संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले विद्रोह जेनजीलाई 22 र 23 गते दमन गरेर लगत्तै विज्ञप्ति मार्फत हामीले खबरदारी, राज्यलाई खबरदार गरेको छ, ध्यान आकर्षण गरेको छ विज्ञप्ति मार्फत पनि। र अहिले पनि संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च निरन्तर जेनजीहरूको पक्षमा छ, जेनजीहरूको मागलाई सरकारले सम्बोधन गर्नुपर्छ भन्ने पक्षमा छ। जेनजीहरूलाई आवश्यकता परेको ठाउँमा जुनसुकै बेला पनि संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको 10,000 भोलिन्टियर्सहरू चाहिँ जेनजीको पक्षमा चाहिँ रहेको यहाँहरू यही सामाजिक सञ्जालबाट चाहिँ म यहाँलाई जानकारी पनि गराउन चाहन्छु। विशेष गरी संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको सुनसरी जिल्ला क्षेत्र नम्बर 1 मा चाहिँ तपाईँको 50औँजना चाहिँ सङ्घीय सदस्य नेताजीहरू हुनुहुन्छ हाम्रो। तर किन चाहिँ अहिले हामी युवा उम्मेदवारलाई चाहिँ उहाँहरूले चाहिँ अगाडि बढाउनु भन्दाखेरि चाहिँ जुन यो जेनजी विद्रोह 22 र 23 गतेको जेनजी विद्रोह भयो, त्यसपछि हाम्रो मञ्चले पनि, हाम्रो मञ्चको नेतृत्वहरूले पनि महसुस गर्नुभयो अब देशलाई आवश्यकता अनुसार युवा नेतृत्वहरू, सचेत युवाहरूलाई चाहिँ हामीले साङ्गठनिक रूपमा पनि अगाडि बढाउनु पर्छ भन्ने उद्देश्यले विशेष गरी म राजकुमार वनेम लिम्बू सुनसरी जिल्ला को अध्यक्ष, पार्टीको स्वयं अध्यक्ष पनि भएकोले, म राजनीतिकमा मात्रै नभएकोले धरानलाई अघि पनि मैले यहाँ प्रतिबद्धतामा भनेको छु, धरानलाई पर्यटकीय क्षेत्र बनाउनुपर्छ, पूर्वकै सुन्दर सहर बनाउनुपर्छ, यहाँको सबै समुदायहरूलाई समेटेर लानु पर्छ भन्ने पक्षमा म छु। म 25 वर्षदेखि यही धरान सुनसरी क्षेत्र नम्बर 1 को धरानमा बसोबास गर्दै आएको युवा नेता पनि हो, व्यवसायी पनि हो र सबै समुदायसँग चित परिचित पनि म रहेको यहाँहरूलाई अवगत पनि गराउन चाहन्छु। त्यसो भएकोले गर्दाखेरि अबको तमाम सुनसरी क्षेत्र नम्बर 1 को आमा बुवा, दाजुभाइ तथा सचेत युवाहरूलाई म यहाँदेखि आग्रह पनि गर्न चाहन्छु, तपाईँहरूको मत चाहिँ यो पटक एकदम सोचेर विचार गरेर, यो समय भनेको रेला ठट्टा गर्ने समय होइन क्या। अहिलेको नयाँ उम्मेदवारी भनाउँदा होस्, पुरानो उम्मेदवारी, देश चाहिँ अहिले यस्तो गम्भीर अवस्थामा पुगिरहेको अवस्थामा मतदाताकोमा जाने क्रममा चाहिँ नाचगान गरिरहेको देखिरहेको छु क्या म। उम्मेदवारहरू देश गम्भीर अवस्थामा परेको बेलामा प्रत्येक यो उम्मेदवारी जति पनि हुनुहुन्छ उहाँहरूलाई म एकदम गम्भीर भएर देश निर्माण गर्नमा लाग्न म यहीँदेखि आग्रह पनि गर्न चाहन्छु। त्यसो भएकोले गर्दाखेरि हामीले यो सुनसरी क्षेत्र नम्बर 1 मा योचोटि विजय हासिल गर्छौँ भन्ने पक्षले हामी व्यापक रूपमा लागिरहेको छौँ। जेनजीहरूको पनि प्रतिनिधित्व, जेनजी युवाहरूको प्रतिनिधित्व पनि गरेको छु र सुनसरी जिल्ला 1 को साँच्ची नै जेनजीहरूको यो जुन 22 र 23 र 24 गतेको विद्रोह भयो, त्यो विद्रोह पश्चात 77 जना युवाहरूको चाहिँ तपाईँको हत्यारा गरियो। त्यो हत्याराहरूलाई साँच्चीकै कारवाही गर्ने भने, जेनजीहरूको माग र मुद्दालाई सम्बोधन गर्ने भने एउटा युवा व्यक्तिले मात्रै उहाँहरूको मर्मलाई बुझ्छ भनेर म अहिले जेनजीहरूको पनि प्रतिनिधित्व गरेर सुनसरी क्षेत्र नम्बर 1 मा उम्मेदवारी दिएको यहाँहरूलाई जानकारी गराउँदै मेरो यी भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। यहाँ उपस्थित सम्पूर्णलाई धन्यवाद पनि टक्राउन चाहन्छु। हवस् त, सेवारो, नमस्कार, धन्यवाद।
अब संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको घोषणापत्र हाम्रो प्रान्तीय इन्चार्ज, सुनसरी जिल्ला इन्चार्ज प्रान्तीय महासचिव हुनुहुन्छ, उहाँले चाहिँ तपाईँहरूलाई अब प्रस्तुत गर्नेछ, होइन, सार्वजनिक गर्नेछ हाम्रो घोषणापत्र, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको घोषणापत्र। उहाँलाई म हार्दिक अनुरोध गर्दछु।
म आज सिङ्गो संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको तर्फबाट जुन हाम्रो पार्टीको उद्देश्यहरू र चुनावमा उठेका जुन हामी किन तयारी भएर चुनावमा गयौँ र हाम्रो उद्देश्य के हो भन्ने र हामीले चुनावमा जितिसकिसकेपछि हामीले गर्नु खोजेको के हो भन्ने कुराहरूलाई चाहिँ अगाडि राख्दै यहाँहरूमाझ म पार्टीको घोषणापत्र म प्रस्तुत गर्नु गइरहेको छु। यसमा केही समय लाग्छ, धैर्य गरेर सुन्नु। हामीले यही पर्चा मार्फतै आफ्नो घोषणापत्र सार्वजनिक गर्नेकोले गर्दा हाम्रो अरू फाल्टो छैन। संघीय सह अस्तित्व पहिचान सहितको सामर्थ्य चुनाव घोषणापत्र 2082। दापसहितको खुकुरी चुनाव चिन्हमा समानुपातिक र प्रत्यक्ष दुवैतर्फ अमूल्य मतदान गरौँ। संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको राजनैतिक एजेन्डाहरू र पार्टीको घोषणापत्र नै हो। भू राजनीतिक जियोपोलिटिक भित्र फेर्न सकिन्छ तर छिमेकी फेर्न सकिँदैन भन्ने राजनीतिक शास्त्रको चर्चित भनाइलाई म्यानेजर गर्दै छिमेकीहरूसँग मित्रवत सम्बन्ध राख्न नेपालको संविधानमा नै नेपाल एक संघीय गणतन्त्र सहअस्तित्ववाद पूर्ण समानुपातिक पहिचानलाई सामर्थ्य लाने र विश्वको कथित दुई ध्रुववाद कतै पनि संलग्न नहुने असंलग्न देश हो भन्ने उल्लेख गर्ने। दुईमा पहिचानको 5 र सामर्थ्यको 4 आधारमा 10+1 प्रान्तको स्थापना, संविधान सभाको राज्य पुनर्संरचना तथा राज्यको शक्ति बाँडफाँड समितिले 2065 9/1 देखि 2066 10/6 सम्म 127 पटक बैठक बसेर निर्णय गरेको पहिचानको 5 आधारहरू, 1मा जातीय समुदाय, 2मा भाषा, 3मा संस्कृति, 4मा भौगोलिक क्षेत्र र 5मा ऐतिहासिक पृष्ठभूमि र सामर्थ्यको 4 आधार र 1 आर्थिक आत्मनिर्भरता र क्षमता, 2मा पूर्वाधार विकासको अवस्था र सामान्य सम्भावना, 3मा प्राकृतिक स्रोतको उपलब्धता र 4मा प्रशासनिक सुगमताको आधारमा 10+1 प्रान्तहरू लिम्बुवान, किराँत, खम्बुवान, शेर्पालुङ, तामाङ, सालिङ, नेवा, दलित मुक्ति प्रान्त, तमुवान, मगरात, खसान, थारुवट, मधेस प्रान्तहरू स्थापनार्थ सशक्त सङ्घर्ष र सडक र सदन आन्दोलन अघि बढाइने। 3 नम्बरमा जनताबाट नचुनिएको कर्मचारी तन्त्र सिर्जना शून्य शासनले अन्त्य गर्ने, 77 सिडियो सिस्टम खारेज गरी प्रान्तबाट केन्द्रतिर अधिकार दिने पूर्ण सङ्घात्मक शासन लागू गर्ने र 4मा जेनजी आन्दोलनलाई सम्मान गर्दै सन्तुलित प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली, सेना चलाउने र विदेशसँग अभिसन्धि अधिकार संसदलाई लागू गर्ने। 5मा भ्रष्टाचार हुने मुख्य कारणहरू, 1मा सरकार परिवर्तन हुने बित्तिकै आर्थिक नीतिहरू पुरै परिवर्तन हुन, 2मा राजनीतिक अस्थिरता हुनु, 3मा महँगो चुनाव प्रणाली, 4मा नेपाल सरकारले विदेशसँग कति ऋण लिन पाउने सीमा नतोक्नु, 5मा देश विकासको 30 वर्षे खाका बन्न नसक्नु, प्रदेश सरकारलाई कमजोर बनाउन केन्द्रले सिधै वडालाई बजेट दिनु र 7मा कर्मचारी एक जातीय हुनु र 8मा अख्तियार र अदालत दलको मान्छे नियुक्ति हुनु, 9मा बजेटको 65% प्रशासनिकमा र 35% मात्र विकासमा खर्च हुनु। यी कारणहरूलाई चाहिँ दापसहितको खुकुरीले जरैबाट निर्मूल गर्नेछ। 6 नम्बरमा मुकुमलुङमा नो केबल कार, प्रदेश 1 नम्बरमा नो कोशी र लिम्बुवान किराँत लागू गरिनेछ। प्रदेश नम्बर 3 र 4 मा झैँ राष्ट्रिय सभा आयोगले तोकेको लिम्बू र मैथिली भाषालाई प्रदेश 1 को सरकारी कामकाजका भाषा तुरन्त बनाइनेछ र अन्य मातृभाषाहरूलाई पनि लोकसेवा आयोगसँग जोडिनेछ र तामाङ सालिङ बोझेनीका आदिवासी मूलवासी तामाङ समुदायको र खोकनाका नेवार समुदायको पुर्खौली जमिन विनाश गर्न दिने छैन। 7 नम्बरमा मस्टो मान्ने खरा समुदायलाई आदिवासीमा सूचीकृत गर्दै खस र आर्य समुदाय समानुपातिक क्लस्टर अलग अलग गरिनेछ। 8 नम्बरमा दलित मुक्ति समुदायको लागि सुरक्षित प्रत्यक्ष निर्वाचन क्षेत्र, संवैधानिक राजनैतिक भूमि सहितको प्रान्त स्थापना गरी 5 वर्षभित्रमा सम्पूर्ण जातीय विभेद जरैबाट उन्मूलन गरिनेछ। 9 नम्बरमा टिकापुर घटनालाई राजनैतिक घटना घोषणा गरी थारू समुदायहरू माथिको सबै ऐतिहासिक विभेद अन्त्य गर्न थारूहट प्रान्त स्थापना गरिनेछ। मधेस मुस्लिम समुदायहरूको पहिचान र आत्मसम्मानलाई उच्चो बनाउन संविधानलाई थप प्रगतिशील संशोधन गरिनेछ। 10 नम्बरमा तराईका आदिवासी, मूलवासी, थारू, राजवंशी, धिमाल, ताजपुरिया, नेचे, संस्थाल, उराव गगनलाई राजधानी, माझी, कुमालहरूको जमिन 2007 सालको सेरोफेरोमा अन्यायपूर्ण खोसिएको छ। उक्त खोसिएको जमिनबाट उठेको राजस्वको 50% रकम सम्बन्धित आदिवासीलाई राज्यको तुरुन्त फिर्ता दिनुपर्छ। राज्य एकीकरण एकात्मक भएकोले बेला आदिवासी मूलवासीहरूसँग भएको सन्धि सम्झौता लागू हुनुपर्छ। जस्तै गोर्खा र लिम्बुवान बीच 1831 साउन 22 गतेको लालमोहर सन्धि। 11 नम्बरमा पहाडहरूमाथि अन्याय र विभेद अन्त्य गरी पहाडलाई राजनीतिक अधिकार दिनुपर्छ। एकीकरण एकात्मकरणको बेलादेखि उत्पीडित समुदायहरूमाथि राज्यले गरेको सबै विभेद विरुद्धमा राज्यले माफी मागी उक्त माफी दिन सरी डेलाई 3 दिनसम्म उत्सव मानी राष्ट्रिय चाडको रूपमा विकास गरिनु पर्दछ। 12 नम्बरमा बोर्डिङ स्कुलमा एउटै पुस्तक लागू हुनुपर्दछ। विद्यार्थी, कर्मचारी, सेना, प्रहरी र निर्वाचित नेतृत्वहरूले नेपालमा बनेको लुगा र जुत्ता अनिवार्य लगाउनु पर्ने कडा कानुन लगाइनेछ। सङ्घीय एकाइ इकोनोमीको पृष्ठभूमिमा ज्ञानमा आधारित अर्थतन्त्र नलेज निर्माण गरिनेछ। 2+2 सम्म निशुल्क शिक्षा र 2 लाख रुपियाँसम्मको निशुल्क स्वास्थ्य उपचारको व्यवस्था गरिनेछ। र हाम्रो पार्टीको मुख्य घोषणापत्र यी नै हुन् र यी मुख्य घोषणापत्रलाई चाहिँ सबै हाम्रो मिडिया साथीहरूले पूर्ण रूपमा प्रचार प्रसार गरिदिनु हुन अनुरोध गर्दै आजको यो मेरो पार्टीको मुख्य चाहिँ निर्वाचनको चाहिँ घोषणापत्र यहाँहरू माझ प्रस्तुत गर्दै मेरो छोटो कुरा यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
हाम्रो क्षेत्र नम्बर धरान सुनसरीको प्रत्यक्ष प्रतिनिधि सभाको प्रत्यक्ष र समानुपातिक उम्मेदवार र यो उम्मेदवार जति पनि उहाँहरू उम्मेदवारी लिनुभएको छ, उहाँहरूको चाहिँ एउटा अन्तर्वार्ता जस्तो हुनेछ र उहाँहरूले आफ्नो आफ्नो घोषणा पत्र र अवधारणाहरू व्यक्त गर्नुहुनेछ।
जति सक्दो हाम्रो देशमा चाहिँ विगतदेखि उत्पीडित जनताहरू कति मारमा परिरहेको, एभ्री डे होइन, people somewhere dying, we are getting suffering due to political crisis, economic crisisले गर्दाखेरि चाहिँ हामीले चाहिँ यति सफर गर्नु परेको छ। र मेचीदेखि महाकालीसम्मका जनताहरू उत्पीडित, आदिवासी र युवा पिँढी, ज्येष्ठ नागरिक सम्पूर्ण भनौँलाई चाहिँ अब न्याय भन्ने कुरा चाहिँ न्यायालय नेपालमा बनेन भनौँ भने छ भन्ने कागजमा मात्रै सीमित छ। त्यस कारणले गर्दाखेरि चाहिँ कसरी उत्पीडित जनता श्रम जस्तो भनौँ ड्राइभिङ गर्छ रातभरि आँखा नचिम्ली बिचरा गन्तव्यमा पुर्याउनेहरू, उहाँहरूको लागि कहिले पनि समाधान गरेको छैन राज्यले। समाजले पनि यति रेस्पेक्ट दिएको जस्तो लाग्दैन, सरी टु से, म त्यो भन्न चाहन्छु। त्यस कारणले यदि तपाईँहरूले होइन, म समानुपातिको उम्मेदवार, हामी समानुपातिको उम्मेदवार यदि जिताएर पठाउनु भयो भने उत्पीडित जनताको लागि आदिवासी महिला, पुरुष जति नै पनि छौँ, न्याय नपाएको, एकदमै अन्यायमा परेको नेपाली जनताहरूको लागि चाहिँ यो आवाज चाहिँ पार्लियामेन्टमा बुलन्द गर्नुको लागि मैले उम्मेदवार दिएकी हुँ। र अवश्य पनि म दाल भात खानुको लागि आएको होइन। मैले युके पनि छोडेँ, हङकङ पनि छोडेँ। I love my country, that's why I have been in Dharan, Nepal. अनि यति चाहिँ मेरो आदरणीय नेपाली दाजुभाइ दिदीबहिनी, सारा पत्रकार बन्धुहरू सबैले बुझेर होइन, अब कसरी हुन्छ यो देशको रक्षा कसरी गर्ने, सबैभन्दा पनि आफू रक्षा छैन, देश रक्षा छैन र नेपाली जनताहरू रक्षा छैन, विकास कसरी हुन्छ? त्यसकारण सबैभन्दा पनि एउटा आफ्नो बाउन्ड्री कसरी बनाउने, देशमा सिमानाहरू कसरी सुरक्षित राख्ने भन्ने बारे र नेपाली जनता र देशको सुरक्षा गर्नको लागि, न्याय दिलाउनको लागि, हुन त म यो गर्छु त्यो गर्छु म भन्दिनँ, मैले सक्ने कुरो के हो भने बोलिदिने हो। मैले specially I am helping poor and disabled people due to I am satisfied whatever I am doing. र मैले यही भन्छु कि दाल भात तरकारी खानु पाउनुपर्छ नेपालीले, जस्तै गरिबले पनि होइन, खानु नपाएर तडपेर मर्ने, दबाई पानी नपाएर तडपेर मर्ने त्यस्तो चाहिँ हुँदैन। अनि अर्को कुरो अहिले स्वास्थ्य बिमाको कुरा पनि छ होइन, यो के हो, अब तिर्नु चाहिँ तिरिरहेको छ जनताले, फेरि पुगेन यस्तो कुरा होइन। यो सबै पार्लियामेन्टमा गएर चाहिँ उठाउने छु। हजुर, मेरो त्रुटि भयो भने क्षमा गर्नुहोला। Thank you very much पत्रकार बन्धुहरूलाई सबैजनालाई धन्यवाद।
सक्नेतिर कोसिस गरिरहेछु र यसै गरी शुभकामना, छोटो शुभकामना मन्तव्य प्रस्तुत गरिदिनु चाहिँ मुकुमलुङ संरक्षण सङ्घर्ष समितिको संयोजक श्री लिङ्गेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
र यहाँनिर मुकुमलुङ संरक्षणको हैसियतले मलाई यहाँनिर आह्वान के अरे अनुरोध गर्नुभयो। संरक्षण सङ्घर्ष समितिको तर्फबाट हार्दिक सेवारो टक्र्याउन चाहन्छु। सेवारो। यो पत्रकार सम्मेलन छोटो समय भन्दै हुनुहुन्थ्यो, मैले नै 5-10 मिनट खाइदिएँ भने त समय जाला होइन। तथापि मैले एक दुईवटा विषयवस्तुहरू राख्नुपर्छ जस्तो लाग्यो यहाँ उभिसकेपछि। विशेष गरी म ताप्लेजुङबाट हिजै मात्र यहाँ झरेँ। आज यहाँ हिँड्दै गर्दा हाम्रो राजकुमारजी यहाँनिर हिँड्दै हुनुहुन्थ्यो। मलाई एकदमै चाहिँ अब हामी हिजो मुकुमलुङको चिसो समयमा, जाडो समयमा जङ्गलमा लड्ने योद्धा साथी यहाँ हिँड्दै रहनु हुँदाखेरि, यो चुनावी मैदानमा हिँड्दै हुनुहुँदाखेरि मैले पनि केही न केही चाहिँ अब यहाँ के गर्न सकिन्छ भन्ने चाहिँ भाव भयो नै। त्यसो भएको हुनाले यहाँ अहिले यो जुन विषयवस्तु राख्ने अवसर दिनुभयो, यहाँहरूलाई धन्यवाद। र विशेष गरी चारैजना समानुपातिक सदस्य, के अरे उम्मेदवार र प्रत्यक्षतर्फ हाम्रो चाहिँ निसुमजी राजकुमार लिम्बू, सुनसरी क्षेत्र नम्बर 1, यहाँ धरान र बराह र केही चाहिँ कुन भयो हाम्रो बराह रामधुनीबाट चाहिँ उहाँ निर्वाचित हुनुहुन्छ भन्ने मुकुमलुङ माङसँग कामनासहित अग्रिम जितको शुभकामना व्यक्त गर्न चाहन्छु। अब हामी स्वभावले पनि मञ्च मात्र नभएर अहिले पूर्वमा हामीले मुकुमलुङको आन्दोलन चलाउँदै गर्दाखेरि हाम्रो जम्मा 13वटा राजनीतिक घटकहरू थियो। राजनीतिक घटकहरू मध्ये पनि चाहिँ निरन्तर रूपमा हामीसँग आन्दोलन जो चाहिँ मुकुमलुङ एउटा चाहिँ सांस्कृतिक मुन्दुमी भूमिको आन्दोलन, त्यसमा निरन्तर मञ्च, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च रहेको, त्यसपछि अरू दलहरू पनि त्यतिकै रहेको। पछिल्लो समय हामीले यो निर्वाचन आउँदै गर्दा जेनजी पश्चात अकस्मात अब निर्वाचनमा होमिनुपर्ने स्थिति आयो। यतिखेर हामीले कोसिस धेरै गऱ्यौँ, प्रिन्सजी हामी पनि छलफल गऱ्यौँ। यसमा अझै कोर टिम अन्तर्दलभित्र हाम्रो अन्तर्दल छ, राजनीति दलहरूको समूहलाई अन्तर्दल बनाएका छौँ। त्यसमा महासचिवज्यू यहाँनिर भूपेन्द्र दाई हुनुहुन्छ, उहाँ आफै पनि हुनुभयो। हामीले निकै कसरत चाहिँ गऱ्यौँ, तर हामी असफल भयौँ। यो असफल चाहिँ हाम्रो नेतृत्वहरूमाथिको अलिकति प्रश्न पनि हो। त्यसो हुँदाखेरि निर्वाचन त आउँछ जान्छ, तर यो पटक पटक हामी असफल हुनु हुँदैन भन्ने एउटा म धारणा राख्न चाहन्छु। त्यसो भएको हुनाले अहिले त्यही कारणले चाहिँ हाम्रो प्रिन्सजी एकातिर यहाँ लडिरहनु पर्ने स्थिति छ, जसपाको कोही कता लडिरहनु पर्ने, जनमुक्तिको कोही कता लडिरहनु पर्ने। त्यसले गर्दा हामीमा भएको जो अहिले अघि यहाँनिर प्रश्न आइसिद्धियो, हाम्रो विचार सङ्घीयता, संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल, त्यसभित्रको चाहिँ धर्मनिरपेक्षता, गणतन्त्र, त्यो भित्रको चाहिँ सङ्घीयता भित्रको चाहिँ समानुपातिकका कुराहरू, समावेशीका कुराहरू भए, अनि त्यसलाई चाहिँ हामीले अझै सुन्दर रूपमा चाहिँ अपूर्ण सङ्घीयतालाई चाहिँ पूर्णता दिनको लागि 10+1 को मुद्दाहरूलाई चाहिँ हामीले राजनीतिक एजेन्डाको रूपमा जसरी अगाडि सारिरहेको स्थिति छ, त्यो विषयवस्तुमा हामी भएका दलहरू, भएका चाहिँ जो व्यक्तिहरू अथवा चाहिँ समूहहरू अथवा चाहिँ आन्दोलनमा रहेका चाहिँ सबैजना एक ठाउँमा उभिएन भने फेरि पनि अब यो हाम्रो विचार भनेको स्वाभाविक पनि 10+1 चाहिँ राजतन्त्र, त्यहाँदेखि आएको गणतन्त्र, सङ्घीयतालाई पनि पूर्ण सङ्घीयता दिनको मूल रूप चाहिँ 10+1 हो। त्यो 10+1लाई पूर्णता दिनु भनेको अग्रगामी विचार हो। यो अग्रगामी विचार राख्ने सङ्गठनहरू अथवा चाहिँ टिमहरू चाहिँ एक ठाउँमा आएन भने चाहिँ फेरि पनि यहाँ प्रतिगमनकारी अथवा चाहिँ जो यथास्थितिवादी भनेर चाहिँ हिजोदेखि हामीले 30औं वर्षदेखि चाहिँ भोट लाउँदै आएका चाहिँ सङ्गठनहरूले हामीलाई फेरि पनि काहीँ न काहीँ चाहिँ त्यही स्थितिमा पुर्याउन सक्ने खतरनाक पनि छ। त्यसो हुँदाखेरि यो विषयमा अब आउने अहिले यहाँ रहनुभएको नेतृत्वज्यूहरूले पनि यो बुझ्नुहुन्छ होला। तथापि के हो भन्दाखेरि यो इस्यु निरन्तर अगाडि बढ्छ। अब चुनाव धेरै दिन पनि छैन, त्यसो हुनाले यो चुनावमा धेरैभन्दा धेरै हामीले मत कसरी ल्याइन्छ, त्यसमा सकेसम्म जित्ने रणनीतिहरूमा सबैलाई अनुरोध गर्ने कुराहरूमा हामी पनि लागिरहेको छौँ। र सुनसरी क्षेत्र नम्बर 1 मा हामीले हिजो सङ्घर्षमा रहेका साथीभाइहरूलाई पनि भनिरहेको छौँ, सम्भावना भएका उपयुक्त को हुन सक्छ त्यसतिर चाहिँ अलिक बढी ध्यान दियौँ है। उम्मेदवार त सबै हुन सक्छ, तर त्यसमा पनि हामी अझै पनि समय छ, त्यसलाई चाहिँ कसरी हुन्छ भन्ने कुरोमा छलफल गरिरहेका छौँ। हिजो पनि मैले छलफल गरेको छु, ताप्लेजुङमा पनि त्यही हिसाबले छलफल गरेका छौँ, हामीले निरन्तर गर्न चाहिँ कोसिस गरिरहेका छौँ। त्यसो हुँदाखेरि कसो हुन्छ चुनाव भन्ने चिज चाहिँ तत्काल परिवर्तन हुने चिज हो। त्यसो हुँदाखेरि तपाईँहरूको जुन अभियान छ यो सफल रहोस्, यसमा हामी पनि पोजिटिभ रोल खेलिरहन्छौँ भन्ने म आफ्ना कुराहरू राख्छु र यी कुराहरू राख्दै पुनः यहाँ उम्मेदवारहरूलाई सफलता, जित सुनिश्चित होस् भन्ने कामना राख्दै आफ्ना भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। सेवारो।
रामवाइरा तामाङ, म समानुपातिकको उम्मेदवार।
समानुपातिक
होइन, आफ्नो ऊ सबै जनाउनु थल्लोबाटै दिने हो कि?
होइन, नाम र उम्मेदवार मात्रै,
ए
नाम अनि उम्मेदवार।
ए सम्पूर्णमा सम्पूर्ण देश विदेशमा रहनुहुने आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैमा मेरो तर्फबाट सेवारो नमस्कार। र
यता मिडिया हेर्नु।
मेरो नाम रामबहादुर लिम्बू मादेम्बा हो र म वर्तमान सुनसरी जिल्ला इटारी नगरपालिका वडा नम्बर 5 मा बसोबास गर्छु र म वर्तमानमा अहिले लोकतान्त्रिक राष्ट्रिय मञ्च, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको तर्फबाट म सुनसरी जिल्ला क्षेत्र नम्बर 2 बाट समानुपातिक उम्मेद्वारमा म खडा भएको छु र सबै मेरो शुभचिन्तक आमा बुवा, दाजुभाइ, दिदीबहिनी, सबै आफन्त, नातादार, कुल कुटुम्ब, इष्टमित्र सबैसँग अनुरोध गर्दै यो के अरे खुकुरी चिन्ह चुनाव चिन्हमा चाहिँ दापसहितको खुकुरी चिन्हमा चाहिँ भोट दिनुहुन विनम्र अनुरोध र आग्रह गर्दै यो मेरो दुई शब्द अन्त यहीँ समाप्त गर्न चाहेँ। सेवारो, नमस्ते।
उहाँ घाइते हुनुभएको थियो र मुकुमलुङमा पनि उहाँ जानुभएको थियो। हजुर, खुट्टे खाएर रातभरि उहाँ बाख्राको खोर मुनि पनि उहाँ होइन, अब त्यति चाहिँ भन्नै पर्छ किनभने उहाँको बारेमा। हजुर, उम्मेदवारी भइसक्यो नि होइन। र कार्यक्रमलाई म ढिलो नगरी, ए उहाँ पनि हुनुहुन्छ नि, क्षेत्र नम्बर 3 बाट समानुपातिक उम्मेदवार, परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ तुलसा लिम्बू हो होइन। आफू बसेको, म बसेको चाहिँ क्षेत्र नम्बर 2 हो।
क्षेत्र नम्बर 2 को उम्मेदवार, प्रत्यक्ष उम्मेदवार छु।
प्रत्यक्ष उम्मेदवार। पुरानो दल भन्दाखेरि पनि हामी प्रश्न भन्नुपर्दाखेरि हामीले सरकारको नेतृत्व गरेका छैन। हामी विगत लामो समयदेखि यही भूमिलाई माया गर्ने राजनीतिक दल, हाम्रै देश नेपाललाई माया गर्ने राजनीतिक दल। अहिले माटोको व्यापक चर्चा छ, हामी चाहिँ भूमि भन्छौँ क्या, विशेष गरी भन्नुपर्दाखेरि भूमिलाई माया गर्ने राजनीतिक दल भएकोले गर्दाखेरि विगत लामो समयदेखि भ्रष्टाचारको विरुद्धमा होइन, यहाँको विसङ्गतिको विरुद्धमा हामीले आवाजहरू उठाइरहेछौँ र सहअस्तित्ववादको कुरा गरेका छौँ हामीले होइन। अब यसो भन्दै गर्दाखेरि हामीले सबै समुदायलाई राज्यले चाहिँ समान व्यवहारले हेर्न सक्नुपर्छ, तब मात्रै देश समृद्धि हुन्छ भन्ने पक्षमा छौँ। अब हामीलाई त्यसमा पुरानो राजनीतिक दल भनेर भन्न चाहिँ अलिक नमिल्ला। हामी राजनीतिक दल चाहिँ पुरानै हो, तर हामीले सरकारको अहिलेसम्म नेतृत्व नगरेकोले गर्दाखेरि हामीलाई चाहिँ पुरानो राजनीतिक दलको क्याटेगोरीमा राख्न अलिक नमिल्ला कि भन्न चाहन्छु।
यो तपाईँहरूलाई लाग्दै आएको चाहिँ आरोप के छ भने यो जातीय राजनीतिक दल भयो होइन भन्ने आरोप तपाईँले पहिलेदेखि नै खेप्दै पनि आउनु भएको छ।
हजुर
त्यो विषयमा चाहिँ के भन्नुहुन्छ? अब अहिले समाज एकदमै ध्रुवीकृत भइरहेको अवस्था पनि छ होइन, र यस्तो अवस्थामा एउटा समुदायको मात्रै तपाईँले प्रतिनिधित्व गरेकै साँच्चै नै हो कि?
हजुर हजुर हजुर।
किनभने मुद्दा पनि लिम्बुवान, अरुण पूर्व लिम्बुवानको कुरा छ होइन, त्यो हिसाबले अरू समुदायबाट चाहिँ तपाईँलाई बढी मात्रामा जातीय ट्याग लाग्ने गरेको छ होइन। यो हिसाबले यो मुद्दालाई कसरी जनता माझमा अथवा मतदाता माझमा क्लियर गर्नुहुन्छ तपाईँले?
धन्यवाद।
यो समय उहाँको
एकदम राम्रो प्रश्न गर्नुभयो पत्रकारज्यू। अब यस्तो छ, हाम्रो नेपाल देशमा चाहिँ कस्तो छ भने अहिले उदाहरणको लागि नयाँ राजनीतिक दल खोलेर हाम्रो मेयर हर्क साम्पाङज्यूले नेतृत्व गरिरहनु भएको छ सङ्घ संस्कृतिको पार्टी। हाम्रो देश विकास नहुनुको कारण चाहिँ यही विभेदपूर्ण नजरले हेरिन्छ क्या। यो देशमा बसोबास गर्ने समुदाय, आदिवासी समुदाय, यहाँको भूमिपुत्रले कुनै राजनीतिक दल खोलेर त्यसको नेतृत्व गर्यो भने चाहिँ त्यसलाई जातीय ट्यागको नाम दिइन्छ। तर यही देशको अन्य आर्य समुदायहरूले चाहिँ राजनीतिक दल खोलेर त्यो राजनीतिक दलको नेतृत्व गर्यो भने चाहिँ राष्ट्रिय भक्ति भनेर चाहिँ तपाईँको उच्चारण गरिन्छ। सबैभन्दा ठुलो समस्या देश विकास नहुनुमा यो छ क्या। त्यसले गर्दाखेरि हाम्रो घोषणापत्र पढ्नु पर्यो नि त। संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले चाहिँ सहअस्तित्ववादको कुरा गरेछ होइन, सह अस्तित्व सँगसँगै पहिचानको कुरा गरेछ। अब पहिचान भन्दै गर्दाखेरि मानिलिउँ एकछिनको लागि, पहिचान भन्दै गर्दाखेरि म राजकुमार वनेम लिम्बू होइन, पहिचान त्यस्तो साह्रो शक्तिशाली हुन्छ क्या। म राजकुमार वनेम लिम्बू, म वनेमलाई चाहिँ ल अब तपाईँको 5 अरब दियो भने नि म राई बन्न सक्छु त? सक्दिनँ नि त। त्यसले गर्दाखेरि पहिचान भनेको चाहिँ सबैभन्दा शक्तिशाली चिज हो क्या, कुरा बुझ्नु भएन? त्यसको वकालत गरिरहेछौँ। यो देशमा हजारौँ आणविकहरूले चाहिँ उ आक्रमण गर्यो भने नि यो देश तहस नहस हुन्छ क्या, छिडिङमा तहस नहस हुन्छ। तर जुन यहाँको समुदायले पहिचान बोकेको छ नि, त्यो एकजना व्यक्ति मात्रै बाँच्यो भने पनि यो देश रहन्छ भन्ने पक्षमा छौँ हामीले। त्यसले गर्दाखेरि आणविकभन्दा ठुलो हतियार चाहिँ यो देशमा बसोबास गर्ने आदिवासी जनजातिहरूको पहिचानलाई पनि जोगाउन सक्यो भने नेपाल देश सबैभन्दा ठुलो, केही वर्ष पछाडि नेपाल पनि समृद्धि र शक्तिशाली देशको रूपमा चाहिँ आउन सक्छ भन्ने चाहिँ हाम्रो बुझाइ छ।
मेरो प्रश्न चाहिँ जस्तो यहाँ संघीय लोकतान्त्रिक मञ्चका कुमार।
चाहन्छु।
यो अब पहिचानकै आन्दोलनको कुरा गर्दाखेरि होइन, अब अहिले अस्ति सङ्घर्ष समिति जुन बनेको थियो त्यो सङ्घर्ष समिति पनि फेरि छिन्नै भिन्न भएको अवस्था, अब एउटा संयोजकै पनि अर्को पार्टीमा गएर अहिले फेरि उहाँ चाहिँ त्यो पार्टी छोडेर आउनुभएको छ, टेकेन्द्र सिंह थेगिन।
हजुर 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 हो
अब यो पहिचानको आन्दोलन चाहिँ के भयो कि अब यो पहिचान यता अरुण पूर्वको त एकदमै प्रखर रूपमा उठाउने त सुरुमा कुमार लिङ्देनजी तपाईँहरू नै हुनुहुन्थ्यो होइन, भूपेन्द्र सरहरू नै हुनुहुन्थ्यो।
हजुर हजुर।
अहिले यो पार्टीको अस्तित्व नै पनि कता के छ भनेर चाहिँ पछिल्लो पुस्ताहरूले अब खोज्नुपर्ने परिस्थिति जस्तो बनिरहेछ। यो किन यस्तो भयो? अब तपाईँहरू यो अवस्थामा कसरी जित हासिल गर्नुहुन्छ?
अब यो विषयमा हामी अलिकति पछाडि फर्किनुपर्छ होइन, इतिहासतिर फर्किनुपर्छ। विगत लामो समय 240-50 वर्षदेखि चाहिँ हाम्रो समुदाय जुन हाम्रो फेस गरेको समुदाय छौँ होइन, हाम्रो समुदायको चाहिँ भाषा, राज्य सबै अधिकार खोसिएको समुदायबाट बिलङ गर्छौँ हामी है। हाम्रो पुर्खाहरूले पढ्न पाउने अधिकार पनि त्यति राम्रो थिएन। त्यसो भएकोले गर्दाखेरि हाम्रो समुदाय चाहिँ शिक्षामा पनि अलिकति पछि छौँ होइन। भर्खर नै देशमा लोकतन्त्र गणतन्त्र आइकन अलिकति हामीले यतिको अभिव्यक्ति दिने स्वतन्त्रता हामीले पाएको छौँ। त्यसले गर्दाखेरि परिवर्तन हुनको लागि समय लाग्छ नि त। हाम्रै समुदायहरू पनि तिनै तपाईँको पञ्चायती व्यवस्था र राणा शासकहरूको शासनको अन्त्य गर्नको लागि चाहिँ तपाईँ हाम्रै समुदायहरूको पनि चाहिँ निकै ठुलो त्याग र बलिदान, योगदान, समय खर्चिनु भएको छ नि त। एकैचोटि त उहाँहरू पनि यहाँ संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले उठाएको मुद्दामा त आउन सक्नुहुन्न, तर समय लाग्छ, हामी एकजुट हुने क्रममा छौँ। अब त्यो मुकुलुङको आन्दोलनमा चाहिँ एकजुट हुनुभयो, तर अहिले तपाईँको चुनावी माहौलमा चाहिँ तपाईँहरू एकजुट हुनु भएन भन्ने सवालमा चाहिँ अब सबै राजनीतिक दलहरू, घटकहरू आफ्नो आफ्नो सिद्धान्त, आफ्नो आफ्नो विचार होइन लिएर अगाडि बढेको छ। त्यो विषयमा आफ्नो स्वतन्त्र अधिकार हुन्छ भन्ने पक्षमा छौँ र हाम्रो संस्कृति, हाम्रो ऐतिहासिक थाकथलोलाई चाहिँ राज्यले दमन गर्छ भने चाहिँ त्यसको विरुद्धमा चाहिँ हामी जहिले पनि एकतामै हुन्छौँ, एकजुटमै हुन्छौँ।
एजेन्डा एउटै हुँदाखेरि पनि एकता चाहिँ हुन नसक्नु यो अलिकति विडम्बनापूर्ण अवस्था छ। राजनीतिक रूपमा चाहिँ विभक्त हुने, फेरि एजेन्डामा जस्तो भनौँ पहिचान भनौँ अथवा मुकुलुङको एजेन्डामा चाहिँ एक ठाउँमा आउने, तर फेरि राजनीतिक जतिखेर शक्ति सञ्चय गरेर तपाईँहरू चुनावमा जानुपर्ने हो, सदनमा पुग्नुपर्ने हो, त्यो बेला चाहिँ फेरि छिन्न भिन्न हुने।
अब यसो छ, हामी तल्लो लेभलको नेतृत्वले यो विषयमा हामीले उहाँहरूलाई सुझाव र हाम्रो सुझाव मात्रै पेस गर्न सकिन्छ होइन। यो प्रश्न चाहिँ नेतृत्वहरूलाई नै गरिदिने हो भने अलिकति राम्रो होला।
ठिक छ।